देश यति बेला चुनावी माहौलमा छ र देशको सङ्घीय राजधानी अर्थात् काठमाडौँमा पनि विभिन्न क्षेत्र रहेका छन्, जुन 10वटा निर्वाचन क्षेत्र रहेका छन्। ती क्षेत्रहरूमा उम्मेदवारहरूले घर दैलो कार्यक्रम थालिसकेको अवस्था छ। जुन विशेष गरी चाहिँ हामी यति बेला काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ र निर्वाचन क्षेत्र नम्बर 3 मा कुरा गर्दाखेरि चाहिँ यस क्षेत्रबाट नयाँ अनुहार सहितका दुई दलहरूका उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा उत्रिएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजुनाथ पाण्डे चुनावी मैदानमा छन् भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि यही क्षेत्रबाट चुनावी मैदानमा उत्रिएका छन्। यति बेला राजुनाथ पाण्डे रासोपाको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएका राजुनाथ पाण्डे पनि यति बेला घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। उनले घर दैलो कार्यक्रममा चाहिँ उम्मेदवारहरूसँग भोट माग्दै विभिन्न वडामा, गोकर्णेश्वर नगरपालिकाका विभिन्न वडाहरूमा पुगेर घर दैलो कार्यक्रम मार्फत चाहिँ मतदाताहरूसँग मत मागिरहेको दृश्य हामीले देख्न सक्छौँ। हजुर, अब यहाँ अहिले चुनावी अभियानमा हुनुहुन्छ, प्रचार प्रसारमा लाग्नु भएको छ। यो काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ अवस्था के रहेछ, के पाउनुभयो, यहाँको जनताहरूको समस्या के रहेछ, के थाहा पाउनुभयो?
म दैनिक रूपमा चाहिँ यो 3 नम्बर क्षेत्र अन्तर्गतको विभिन्न ठाउँमा चाहिँ मेरो घर दैलो कार्यक्रम गरिरहेको छु। जनतासँग सिधै जोडिएको छु। यहाँको समस्या के, गर्नुपर्ने कुरा के, र अधिकांश जनताको चाहिँ कुरा के छ भनेदेखि निर्वाचनमा घरमा आउने, टोलमा आउने, त्यसपछि फर्केर नआउने र कतिपय ठाउँमा आज जस्तै गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडामा हामी गएको थियौँ, माथि राक्से खोलादेखिबाट त्यहाँको चाहिँ विकासका कुराहरू त्यहाँ बाटै नभएको अवस्था छ। कतिपय ठाउँ बाटै नभएको यो राजधानी सहरको यो गोकर्णेश्वर नगरपालिका छ, नगरपालिकामा चाहिँ बाटो धरी छैन, मान्छेहरू बाटो बिनाको चाहिँ टाढा टाढा दूरदराजको गाउँ जस्तो देखिन्छ। त्यस कारण यो बाटोको कुराहरूको कुरा छ, खानेपानीको कुराहरू छ। यहाँको जनतालाई हामी तत्काल गर्नुपर्ने बाटो जस्तो एकदम न्यूनतम रूपमा आवश्यक हुने चिज, खानेपानी जस्तो एकदम महत्त्वपूर्ण चिज, खानेपानीको कुराहरूमा चाहिँ मैले यहाँको जनतासँग राय सल्लाह लिइरहेको छु र हामी जनताको घर घरमा गएर जनताको राय सल्लाह अनुसार नै जनतालाई चाहिँ हामीले गर्नुपर्छ, सजिलो गर्नुपर्छ। स्थानीय सरकारले गर्ने कतिपय कामहरू स्थानीय सरकारलाई हामी मार्फत गराउँछौँ। स्थानीय सरकारलाई उसलाई बजेटको कुराहरू छैन भनेदेखि स्थानीय सरकारलाई बजेटको व्यवस्था गराउँछौँ र हामीले सङ्घबाट चाहिँ जब राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा जान्छ त्यसपछि हामीले चाहिँ सरकारबाट चाहिँ यहाँ न्यूनतम रूपमा हुनुपर्ने आवश्यक कुरालाई काम गर्छौँ। हामी काम गर्न चाहन्छौँ। यो घुमेर एकछिन भोट मागेर मात्र के हुँदैन, जनताको जुन सपना छ, जुन निराश छ, त्यसलाई हामीले चाहिँ उहाँको आवश्यकता परिपूर्ति गर्नुपर्छ, काम गर्नुपर्छ र म जनतासँग साक्षात्कार गरिरहेको छु।
यो उज्यालो नेपाल पार्टी हामीले 3 महिना मात्रै भयो यो गठन भएको, 3 महिना पनि पुगेको छैन। 3 महिना बीचमा हामी 12 दिनको कोमामा पनि गयौँ। 12 दिनको कोमाको कारणले हामीलाई धेरै घाटा पनि भयो, तर त्यो कोमाबाट तन्दुरुस्त भएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी यो देशको नेतृत्व गर्न अगाडि बढ्छ।
यस क्षेत्रका मतदाताहरूसँग कुरा बुझ्न खोज्दाखेरि पनि उनीहरूले चाहिँ पुराना दलहरूलाई चाखिसकेको अर्थात् पुराना दलहरूले जे जति गर्न सक्थे गरिसकेको र आफूहरू अर्थात् यहाँका मतदाताहरूको चाहिँ त्यसबाट सन्तुष्ट नभएको र अब भने नयाँ दलहरूलाई, नयाँ दलका उम्मेदवारहरूलाई नै भोट दिएर जिताउने उनीहरूले राय राखेका छन्। पुराना दलहरूले असन्तुष्टि व्यक्त गर्दै गर्दाखेरि नयाँ दलहरूले पनि यस क्षेत्रबाट जनताहरूले पनि साथ दिने देखिएको छ।
पार्टीको नीति हेर्ने हो, घोषणा हेर्ने हो, होइन? उनीहरूको राष्ट्रिय नीति के छ, उनीहरू कसरी अगाडि बढिरहेछन्, के को लागि भोट मागिरहेका हुन्, उनीहरूको उद्देश्य के हो, भिजन के हो, होइन? देशको लागि के गर्न को लागि चाहिँ गरिरहेको हो, वास्तवमा नयाँ युवाहरूको लागि उनीहरूको के दृष्टिकोण छ, के कुराहरू चाहिँ समेटिरहेछन्। खोइ घोषणापत्र त्यसरी हामीले पढ्न पाएकै छैन। घोषणापत्र हेरेर वास्तविक रूपमा जसको घोषणापत्रले अलिकति चित्त बुझाउँछ त्यसलाई मत दिने हो वास्तवमा।
भोट अब यसलाई हाल्ने भन्ने टुङ्गो छैन, अब सबै चाहिन्छ। उज्यालो नेपाल पनि ठिक छ, घन्टी पनि ठिक छ। भोट चाहिँ अब बाक्समा गएर हालिन्छ, कसलाई हालिन्छ वहीँ गएर थाहा हुन्छ। पुरानो पार्टी त मर्यो, अब झुकेर नै हालिँदैन, अब नयाँलाई चान्स दिने हो, दुईजनामा एकजनालाई हालिन्छ।
अहिलेको अब नयाँ नयाँ उसलाई चाहिँ नि आश गरेको छ, नयाँ जस्तो अघि यो कुलमान घिसिङ उनी यिनीहरू यो उनीहरू उठेको छन्। पुरानोलाई हामीले हेर्दैनौँ हजुर। अब अहिले सालमा चाहिँ नि हामी नयाँलाई नै भोट हाल्ने। अब हाल्ने त हाल्ने, अब कुन चाहिँ नि उमरदार होइन, अब कुलमान घिसिङ राम्रो, ऊ रश्मि पाण्डे यिनीहरूलाई चाहिँ राम्रो राम्रो चाहिँ नि उनीहरू दुईवटामा है एउटालाई राम्रो चिनिन्छ हजुर।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, गोकर्णेश्वर, काठमाडौँ।